तिनीहरूलाई लगेर जेल कोच्ने कि हाम्रा अभियन्ता केन्द्र संयोजकलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने? ल पक्रेर देखाओस् त, ल पक्रेर देखाओस्। केपी ओलीको गाडमा दम छ भने पक्रेर कारबाही गरेर देखाओस्। ल म यहीँबाट छलु म च्यालेन्ज चुनौती गरेँ। ल
पीडितहरू नतर्सिए हुन्छ।
एकदम नर्मल कुरा, अब किन तर्सिनु? अघि पनि भने नि मैले, ल सपोज पक्रिनै गएछ भने पनि ल पुरापुरी ऊ पूर्वाग्रही भएर पेल्नै खोज्दा पनि 24 दिन हो, अनि 24 दिनमा त दुनियाँ सकिँदैन होला। तपाईँका इतिहासहरू छन्, नेल्सन मण्डेलाहरू 27 27 वर्ष कारावास जीवन भोगेर त आएर त सत्ताको बागडोर सम्हालेका छन्। यो त जम्मा 24 दिनकै कुरा, त्यो दिन त आउँदैन। अघि पनि भने नि 24 दिन त बस्नु पर्दै पर्दैन। हेर्नुहोस् यस्तो पादे मुद्दामा होइन, 24 दिन बस्नु पर्दै पर्दैन। यदि ल उसले पुरै उसको शक्तिको दुरुपयोगै गरेछ भने पनि कानुन त छ नि त, शक्तिले मात्रै भर्दा हुँदैन, कानुनमा त उसले 25 दिन त अदालतमा बुझाउनै पर्छ मुद्दा, अनि 25 दिन त धरोडीमा छुटिहाल्नुहुन्छ त साधारण तारिकमा।
भनेपछि अभियान आगो भएर बलिरहेको थियो, त्यसमा केपीले घिउ थपिदियो।
घिउ थप्यो, अब उसको उल्टो दिन सुरु भयो, उसले नै अब आफ्नो खुट्टामा के भन्छ बन्चरो हानेको केपीले, अब उसको उल्टो दिन सुरु भयो, उल्टा गन्ती सुरु भयो केपी ओली लगायतका।
थाम्नु गाह्रो छ अब।
केपी ओली मात्रै नभए जति पनि देशद्रोही भ्रष्टहरू छन् होइन, जसलाई चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्ने हो उनीहरू चाहिँ खुला छाती गरेर बजारमा हिँडिराखेका छन्। जसले चाहिँ देशको लागि, भुइँ मान्छेको लागि, आम मान्छेको लागि होइन, र धर्म संस्कृति भनौँ न सबै समूल मुलुकको लागि, मुलुकवासीको लागि काम गर्ने बोल्ने मान्छेमाथि पक्राउ पुर्जी जारी हुन्छ भने हामी पनि अब चुप लागेर बस्दैन। योहरूलाई यही मेरो आजको तपाईँको यही कार्यक्रम मार्फत, तपाईँको यो सो मार्फत मैले
दर्शकवृन्द नमस्कार। आज संविधान दिवसको दिन लालबन्दीमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले ऐतिहासिक कार्यक्रम गर्ने भनेर बृहत रूपमा प्रचार प्रसार भइरहेको अवस्था थियो। तर त्यो कार्यक्रम हुनुभन्दा अगावै हिजो बेलुका नै संयोजक दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आइसकिसके पछाडि लालबन्दीको ऐतिहासिक कार्यक्रम अहिले लगभग लगभग ठप्प जस्तै भएको अवस्था छ या त के छ, त्यस विषयमा हामी सम्पूर्ण यहाँनिर रहनुभएका दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानका व्यक्तित्वहरू हुनुहुन्छ। यतापट्टि हुनुहुन्छ सचिवालय सदस्य, केन्द्रीय सचिवालय सदस्य दुरेन राईज्यू हुनुहुन्छ भने यतापट्टि केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, सँगसँगै महासचिव दानवीर नेउपानेजी पनि हुनुहुन्छ। उहाँहरूसँग यस विषयमा हामी कुराकानी गर्नेछौँ। अब दुर्गा प्रसाईलाई यदि पक्राउ गरियो भने के हुन्छ, अभियान पछाडि हट्छ या त अभियान अझै आक्रामक रूपमा अगाडि बढ्छ, यस विषयमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ, नमस्ते हजुरहरूलाई।
धन्यवाद।
नमस्ते। अहिले तपाईँहरूको संयोजक दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आइसकिसके पछाडि तपाईँहरूको अभियान चाहिँ हच्कियो, दुर्गा प्रसाईको चाहिँ भोल्युमै डाउन भयो, अब त्यो लालबन्दीमा हुने कार्यक्रम पनि स्थगित भयो, सुनसान भयो भन्छ त, त्यस्तै भयो?
होइन, यस्तो छ, यो पक्राउ पुर्जी साधारणै कुरो हो, यो नेपालमा अब यो पहिलोचोटि होइन यस्तो घटनाहरू होइन। र के हो भने हाम्रो केन्द्र संयोजकज्यूले दुर्गा प्रसादज्यूले त्यस्तो जघन्य अपराध केही गर्नुभएको होइन। हेर्नुहोस् है, अपराधको जघन्य त के, अपराध त के नै गर्नुभएको होइन, साधारण कुरो हो। कस्तो भने अब लोकतन्त्रमा गणतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता भन्ने जुन कुरो छ त्यसमा उहाँले अभिव्यक्ति स्वतन्त्रताको आफ्नो अधिकारलाई प्रत्याभूत गर्दाखेरि गर्ने क्रममा, आफ्नो अभिव्यक्ति राख्ने क्रममा अब राज्य पक्ष अत्यालियो भनौँ न होइन, राज्य पक्ष त विशेष त केपी ओली होइन, राज्यभन्दा पनि म के भन्नु रुचाउँछु भने केपी ओली विशेष होइन, केपी ओली अब अत्तालिएको अवस्था हो हेर्नुहोस् होइन, किनकि यिनीहरू अब चाँडै अब हामीले अस्ति के भन्छ मङ्सिर 7पछि यिनीहरूलाई हामीले देशबाटै लखेट्ने जुन अभियान हाम्रो आन्दोलनको आधीबेरी ल्याउने जुन हामीले आह्वान गऱ्यौँ त्यो दिनदेखि यिनीहरूको रातको निन्द्रा र दिनको चेन गायब छ, विशेष केपी ओली प्यानलका मान्छेहरूलाई होइन। यिनीहरूलाई त म प्रधानमन्त्री भन्दै भन्दैन। हेर्नुहोस्, यो अत्यालिएको मानसिकता हो केपी ओलीको, हारेको मानसिकता हो। र यो तपाईँहरूले जुन मिडियाले साह्रो यो भाइरल बनाइराखेको छ, जुन चढाइराखेको छ पक्राउ पुर्जी पक्रियो, साधारण कुरो हो। ल जस्तै मानिलियो ल पक्रिन्छ अरे, त्यस्तो अपराध त केही गर्नु भएन नि त हाम्रो संयोजकज्यूले। खालि अलिकति अब अराजक तरिकाले अब अभिव्यक्ति दियो भने कस्तो चाहिँ अब अभिव्यक्तिलाई अराजक भन्ने र कस्तो खालको अभिव्यक्तिलाई सालुम भनेर हामीले त्यसलाई अब व्याख्या गर्ने होइन।
राष्ट्रको मुद्दा बोकेर हिँड्ने मान्छेले कुनै व्यक्तिमाथि, जस्तै कुनै चेलीबेटीमाथि अपशब्द बोलेको कारणले गर्दा दुर्गा प्रसाईलाई पक्राउ पुर्जी भएको, यो अभियानको कारणले गर्दा होइन पनि भन्ने छ नि।
त्यो तसम्म सुनेको छुइनँ। विशेष कुनै अब महिलामाथि अथवा कुनै व्यक्तिमाथि इङ्गित गरेर अझैसम्म हाम्रा केन्द्रीय संयोजकज्यूले अभिव्यक्ति दिनुभएको त मलाई थाहा छैन। के चाहिँ हो भने अलिकति बिचबिचमा उहाँको अभिव्यक्ति दिने क्रममा दुई चारवटा अब ती शब्दहरू अब उहाँको अब आदत होला निस्किन्छ, तर ती ठुलो कुरा नै हेर्नुहोस् होइन। र जुन पक्राउ जुन यो विषय छ यो ठुलो मुद्दै होइन। जस्तै अहिले तपाईँको के हुन्छ भने आज त तपाईँको अब लगभग सरकारी अब कार्यालयहरू बन्द होला संविधान दिवसको कारणले गर्दाखेरि। नभए त्यसो हुँदैन थियो भने अहिले नै तपाईँको अहिले कार्यालय खोल्ने बित्तिकै, अदालत खोल्नु जाने बित्तिकै हाम्रो एकजना उहाँको वकिलले स्टे अर्डर तुरन्तै लिनु सक्नुहुन्छ उहाँले, होइन? र खुदै अदालतमा उपस्थिति भएर एउटा साधारण तारिखमा छुट्नु सक्ने खालको मुद्दा हो। त्यस्तो ठुलो केही मुद्दै होइन। तर के चाहिँ भयो भने दुर्गा प्रसाईमाथि नै पक्राउ पुर्जी भनेर सुन्दाखेरि चाहिँ मान्छे अतालिएको मात्रै हो, नभए एकदम साधारण प्रक्रिया हो। यसमा त्यस्तो तपाईँले अघि भनेको जस्तो यो कारबाहीले, यो पक्राउले हाम्रो अभियानलाई तुइन्ने अभियान झन् यसले हाम्रो हाइट चाहिँ बढायो यसले।
आजको कार्यक्रम के हुन्छ?
मान्ने आज कार्यक्रम हुन्छ, आजको कार्यक्रम हुन्छ।
आज कार्यक्रम के हुन्छ त अब?
अहिले पनि त्यहाँनिर हाम्रा वार्ता टोलीहरू काठमाडौँमा हाम्रा संयोजकज्यूको घरमा, केन्द्र संयोजकमा भक्तपुरमा वार्ताहरू चलिराखेकै छन्, कसरी त्यो कार्यक्रममा जाने गर्ने भन्ने विषयमा। भर्सक केन्द्र संयोजकज्यू आफै आउनुहुन्छ, विविध कारणले अब आउनु सक्नु भएन भने पनि हाम्रो कार्यक्रम रोकिँदैन। के चाहिँ हो भने अब केन्द्र संयोजकज्यू नै अब नआउने हुँदा चाहिँ थोरै अब मासहरू चाहिँ अब घट्ला कि भन्ने कुरा हो। नभए हाम्रो आज लाखौँ लाखौँ जनसागर आज उत्रिने उतार्ने र हाम्रो भनौँ न स्टेज तपाईँले देखिसक्नुभयो होला हिजो अब 600-700 मिटरको होइन, लाखौँ जन ऐतिहासिकै कार्यक्रम हो।
हो, ऐतिहासिक कार्यक्रम भन्दै हुनुहुन्थ्यो। हो,
योदेखि चाहिँ केपी ओली तर्सिएको, अत्यालिएको है। यसले झन् हाम्रो छैन, झन् यसले त हाम्रो हाइट बढायो नि।
अभियान विचलित भएको छैन?
झन् अब देश विदेशमा बाफ्रे यसले त रातारात भाइरल भयो, के हुन लाग्यो भने झन् यसले त हाम्रो हाइट बढायो, उचाइ बढायो हाम्रो अभियानको, यसले त हाम्रो आन्दोलनको। त्यस्तो छ।
ठिक छ। यता दानबहादुरजी, जस्तो तपाईँहरूको अभियानका संयोजक दुर्गा प्रसाईलाई मात्र होइन, सँगसँगै राजेन्द्र लिङ्गदेनजीलाई पनि लिस्टमा राखिएको छ, उहाँलाई पनि पक्राउ पुर्जी आइरहेको अवस्था छ। के छ अब त्यो?
यो अहिले होइन, अहिले आदरणीय दुरेन राईज्यूले बोलिसक्नु भएको छ यो कुराहरू होइन, म अलिकति अर्को कुराहरूमा व्याख्या लान्छु।
कसैलाई पनि नछोड्ने रहेछ यो सरकारले।
उहाँले केही गर्नु भएको छैन, किन संसद भवनमा बसेर नाङ्गै हिँड्ने चाहिँ यो देशको बेइज्जत होइन र? अहिले उहाँ फ्रिडम हिँडिराख्नु भएको छ त, संसद भवनमै उहाँहरूको नाटक छ त। तिनीहरूलाई चाहिँ कहिले पक्राउ पुर्जी जारी छैन, केपीलाई यो चाहिँ ध्यान छैन, संसदै नङ्गाइदिएको छ त। त्यो कुरा पनि ध्यान आओस्। अहिले हाम्रो आदरणीय अध्यक्षज्यूलाई साइबर क्राइम भनेर उहाँले दुईवटा मुद्दा प्रहार गर्नुभएको छ, नाम पनि खोलाउनु भएको छैन। यो विशेष आजको कार्यक्रममा उहाँको तुङ्ने ठुलो योजना छ, यसलाई हामीले बुझिसकेका छौँ। अहिले जति हामीलाई थिचो हुन्छ त्यति हामी माथि पुग्छौँ भन्ने हाम्रो धारणा छ।
अहिले त मिडियालाई पनि छोडिएको अवस्था छैन, अब कसैलाई पनि बाँकी नराख्ने देखियो नि त।
हेर्नुहोस्, उहाँ भनेको एउटा बौला मान्छे हो, किनभने इगो साट्ने मान्छे, यो देशमा इगो साटेर नै यो देश यो तल परेको हो नि त। यो देशको जनताको भावना बुझेको आज इगो नसाट्ने मान्छे नि, किनभने उहाँले चोर्नु भएको छ, भ्रष्टाचार गर्नु भएको छ, बलात्कार गर्नु भएको छ, कसैलाई व्यक्तिलाई एकीकरण गरेर गाली गर्नु भएको छ? छैन नि। कि छ? छैन नि। अब देशको चोरलाई चोर भन्दा के गलत हो र?
अब के गर्ने? संयोजकजीलाई नि पक्राउ पुर्जी आएपछि अब सास बन्द गरेर बस्ने कि
यस्तो छ यो होइन, सास अब हाम्रो झन् ठुलो भोल्युम भयो, सास बन्द हुँदैन, किनभने हाम्रो जनविद्रोह आगो सल्केको छ।
अझै आक्रामक हुन्छ यो आन्दोलन?
हेर्नुहोस्, मङ्सिर 7 त भनेको छ नि, त्योभन्दा अगाडि नै खेल साफ हुने भयो। अब जनता तागे, विदेशदेखि अहिले फोन रातभरि सुतेको छैन, अभियन्ताहरू सब ठाउँ ठाउँमा तैनात भइसके। अहिले हेर्नुहोस् न कस्तो आन्दोलन हुन्छ हाम्रो दमकमा पनि। अहिले 1 बजे हाम्रो आम दमकवासीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको मुद्दा हो यो, आउनु पर्यो। हाम्रो मुद्दा निजी होइन, यो सबैको साझा मुद्दा हो, एकीबद्धता नहौँ भनेर म दमकवासीलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छु। किनभने उहाँ त चोर होइन नि त, डाका होइन नि त, कसैलाई बलात्कार गरेर जानु भएको छैन नि त उहाँ, कि जानु भएको छ त? कसैले गाली गलोज गरेर देशलाई चोरलाई चोर नभनेर गाली गलोज गर्दा संसद भवनमा नाङ्गै बस्छ।
त्यसका पनि भाषा होला नि, शिष्टता होला, त्यो पनि भन्छ कि।
संसद भवनमा जति उहाँ त जनताले चुनेको मान्छेले त नाङ्गै बस्छ र संसद भवनमा बेस्या जस्तो कराउँछ भने त्यो चाहिँ नेपाली जनतालाई सही हुन्छ कि हुन्छ?
अब संयोजक दुर्गा प्रसाईलाई पक्राउ गर्नु भनेको यो सरकारको अन्त्य हुनु हो, अब पक्का हो त्यो।
यो चाहिँ मजाले हो, उहाँले थाहा बुझिसक्नु भएको छ, उहाँलाई अब थाहा भयो कि, किनभने ढ्याङ्ग्रो ठोकिसकेको छ। अस्ति युवा पिडिएफको हाम्रो कार्यक्रम देखिसकेको छु, उहाँको पात बन्द भयो। अब बृहत 1 लाख जनसङ्ख्या उतार्छु भनेपछि त उहाँ हेरेसमेन्ट हुनुभयो। हिजो अस्तिदेखि नै उहाँको पहल गरेको गरे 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 अहिलेसम्म उहाँलाई जिल्लाले आज संविधान दिवस होला, आज जिल्ला न्यायालय बन्द हुन्छ, भोलि यसको छिनोपानो हुन्छ। यो खास केही होइन, हामी अभियन्ताहरूलाई चाहिँ अत्याउन खोजेको, तर अभियन्ता चाहिँ अब जस्ता तुरुस्तै भएर कार्यक्रम अगाडि बढाउँदैछौँ हामी, त्यस्तो आपत्ति केही छैन हामीसँग।
ठिक छ, यता उमेशजी पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छ। जस्तै उमेशजी, अहिले संयोजकजीलाई चाहिँ पक्राउ पुर्जी आइसकिसके पछाडि अब पक्राउ पर्ने त निश्चित छँदै नै छ, तर अभियन्ताहरू चाहिँ अब पछाडि हटे, ब्याक हटे, अब हट्छन् यो स्वत हो, किन दुर्गा प्रसाईको अभियान चाहिँ अब कमजोर बन्छ भनेर आकलन गर्नेहरूलाई के छ?
होइन, यो तपाईँको यो जस्तो यो यसले त तपाईँको झन् हाम्रो तपाईँको अहिले अभियानको हाइट बढायो क्या तपाईँको। जुन यो यिनीहरूले अब यिनीहरूको यो त प्रष्ट बुझ्यो नि त, यिनीहरूले जे पनि गर्ने रहेछ। आज एउटा तपाईँको यो एउटा जुन साइबर क्राइमको मुद्दा लाउनु भयो केन्द्रीय संयोजकज्यूलाई, यो तपाईँको उहाँले त तपाईँको दुई चारजना नेतालाई मात्रै भनेको नि त, कोही व्यक्तिलाई तोकेर त नाम भन्नुभएको होइन। तर यो कुरालाई यिनीहरूले ठुलो इस्यु बनायो क्या तपाईँको।
तर दुर्गा प्रसाईजीमा पनि फ्रस्ट्रेसन त देखियो नि,
फ्रस्ट्रेसन उहाँलाई देखियो, तर उहाँले अब त जुन अब उहाँको जुन उहाँलाई माया गर्ने नेपाली जनता तमाम जो 36 लाख हाम्रो क्रियाशील सदस्य हुनुहुन्छ 56वटा जिल्लामा, उहाँहरूले तपाईँको उहाँलाई त्यत्तिकै समातेर लाँदा उहाँहरू चुप लागेर त बस्नुहुन्छ नि त। जस्तो तपाईँको दमकमा आज 1 बजे हाम्रो कार्यक्रम छ, कार्यक्रममा हामीले तपाईँको हाम्रो शक्ति पनि देखाउने प्लस यो सरकारलाई यो व्यवस्थालाई हामीले एउटा चेतावनी स्वरूप दिने हो क्या। जस्तो भोलि गएर उहाँलाई पक्रेको खण्डमा तपाईँको अनिश्चितकाल जे पनि हुनसक्छ। तपाईँको हामी जुनै हदसम्म जान पनि तयार छौँ, जे पनि गर्न तयार छौँ क्या।
अभियान पछाडि हट्दैन।
अभियान तपाईँको पछि हट्दै हट्दैन नि।
के छ अब अझै जस्तै आजको कार्यक्रम त अब अलिक खल्लो बनायो होला अथवा त संयोजकजी आउनुहुन्छ कि आउनुहुन्न त्यो अन्यलै छ, तर पनि त्यहाँनिरका पीडितहरू त आशावादी होलान्। तर आउने समयमा अब पक्राउ पुर्जी आइसकिसक्यो, अब पक्रिनु त पक्का छँदैछ, पक्रिसकिसके पछाडि अब पालो तपाईँहरूको पनि हो भन्दैछ क्या।
हाम्रो पालो भन्नु हो। हामीले के गर्छ र, हामीले न कसैलाई तपाईँको हप्काएको छ, न दब्काएको छ, न कसैको चेलीबेटी पक्रेको छ, न हामीले भ्रष्टाचार गर्छौँ।
दुर्गा प्रसाईको साथमा लागेको कारणले गर्दा
उहाँ हामीले त उहाँको एजेन्डा मुद्दा मन पराएर आएको नि हामी। उहाँले जस्तो तपाईँको उहाँले जुन एउटा एजेन्डा मुद्दा लिएर जुन तपाईँको गरिब दुखी निमुखाको लागि लड्नुभयो, अहिलेसम्म कुन चाहिँ राज्य व्यवस्थाले लड्यो भनौँ न, कुनै कार्यदलको नेताले लडेको छ, कुन पार्टीको मान्छेले लडेको छ भनौँ न, कसैले लडेको छ त? छैन नि त। उहाँले त सिङ्गो एउटा तपाईँको एउटा गरिब दुखी निमुखा नमरोस्, झुन्डेर मर्नु नपरोस्, 20,000 25,000 30,000 पैसाको लागि भनेर उहाँले एउटा बुलन्द आवाज उठाएर आएको। उहाँ त एउटा जङ्गबहादुर राणा हो, म जङ्गबहादुर राणा भन्छु उहाँलाई।
भनेपछि पक्राउ पुर्जीले दुर्गा प्रसाईको अभियान अझै मजबुत चाहिँ भयो।
मजबुत हुन्छ तपाईँको, के फरक पर्दैन। यो तपाईँको उहाँ जस्तो आज दुर्ग केन्द्र संयोजकको ठाउँमा तपाईँको अर्को हाम्रो नेतृत्व गर्ने मान्छे पनि छ नि त तपाईँको, भोलिको दिन उहाँ पनि निस्किनु होला। त्यतिकै तपाईँको उहाँ चान्का चुङ्गे तपाईँको लगेर त्यो समातेर राखेको जस्तो कुरा त होइन यो तपाईँको। त्यो पनि यो तपाईँको कुनै एउटा ठुलो इस्यु पनि होइन। यो पक्राउ पुर्जी एउटा साइबर ब्युरो मुद्दा भनेको तपाईँको एउटा नर्मलै मुद्दा हो क्या तपाईँको।
ठिक छ, यता प्रकाशजीसँग म आएँ। जस्तो प्रकाशजी, अब तपाईँलाई मैले प्रश्न गरेँ, अहिले पक्राउ पुर्जी आएपछि एक दुईजना पात्रहरू रमाए, त्यसमा भान्जा सबैभन्दा मुख्य त भान्जाले के भन्नुभयो भने ओहो अब देख्यौ दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आयो, अब पक्राउ हुन्छ, अझै पक्रिनुपर्छ, तत्काल छिटो पक्रिनु प्रधानमन्त्रीज्यू धन्यवाद भन्दैछन् त, के भन्नुहुन्छ?
ए त्यो भान्जाको कुरै नगर्नु न, त्यो मुला त्यो बौला हो कि दुनियाँ, यो दुनियाँले दुनियाँ हेर्नेले दुनियाँ संसारले चिनिसकेको छ यो बौला हो भनेर होइन। त्यसले जे बोल्छ नि, त्यसले खाएको सुरमा होइन, त्यो एउटा नसाको सुरमा त्यसले जे जे नै बोलिदिन्छ नि। अनि कस्तो भने त्यो भान्जालाई पनि कस्तो, अब मैले पहिला पनि भनेको हो होइन, धेरै खुसी भएर नबस के त्यो, तेरो पनि दिन अब लगत्तै आउँदैछ होइन। हामी चाहिँ अब कस्तो भने यो अब कस्तो भने आगो बलिसक्यो के, अब आगो बलिसक्यो। किनभने हाम्रो मङ्सिर 7 भनेको थियौँ, तर मङ्सिर 7 हामीले कुर्नु परेन। अब आजदेखि हाम्रो अब दमकको यो गणतन्त्र चोकमा पनि आज हाम्रो विरोध प्रदर्शन छ होइन। आजबाट चाहिँ हामी चुप लागेर बस्ने छैनौँ।
अन्तिम भिडन्त भनेको सुरुवात भयो अब आजैबाट।
एकदम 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 आजैबाट सुरु भयो। अब आगो बल्यो।
ठिक छ, यता अन्तिममा
खबरदार त्यो भ्रष्टाचारी होइन, देशद्रोही नेताहरू खबरदार भन्न चाहन्छु।
ठिक छ, यता अन्तिममा दुरेनजीसँग म कुराकानी गर्न चाहेँ। अब अन्त्यमा यो कति के छ भने पीडितहरूले चाहिँ जब दुर्गा प्रसाईजीको पक्राउ पुर्जी आइसकिसके पछाडि ला अब संयोजकलाई पक्रिने रहेछ, अब अरू त के बाँकी राख्ला र झन् यो अभियान त तुइने रहेछ, सकिने रहेछ भनेर त्रास छ क्या उहाँहरूलाई, के भन्नुहुन्छ?
होइन, यस्तो छ विचार, आम नागरिकहरूले अब भित्रीसम्मको कुरा बुझ्नु भएको हुन्न होइन। अब ठिक छ, पक्राउ पुर्जी यत्रो यो जुन हङ्गामा भइरहेछ, ल सपोज ल कानुनले पक्रियो नै अरे, ल होइन पक्रियो अरे, हुन्छ के त? साइबर क्राइम भनेको के हो त? पादे मुद्दा हो, तपाईँको लगेर पैसा पनि राख्नु पर्दैन म धरोडी भनेको, सादा तारिकमा छोड्छ भनेको त्यो अभद्र भन्छ नि, अभद्र भन्दा पनि सबैभन्दा यो तल्लो स्तरको मुद्दा हो। हेर्नुहोस्, केही पनि हुँदैन।
तर भुइँ मान्छेले बुझ्दैन नि त्यो,
तर हो आम नागरिकले भुइँ मान्छेले नबुझेको मात्रै हो। ल ल ठिकै छ अरे, ल पुरा राज्य पूर्वाग्रहमै उत्रेर पनि राखेछ भने 24 दिन हो, सुन्नुहोस् है, कानुन हिरासतमा लिने 24 दिन हो। अनि 24 दिनको 25औँ दिन त उहाँ हिरासत मुक्त हुनुहुन्छ भनेको थुना मुक्त होइन, पक्राउ पुर्जी आए पनि थुना मुक्त त हुनुहुन्छ 25 दिन। अनि त्यो पछि त अनि के फेरि अनि के हुन्छ त? नर्मलै त एउटा उदाहरण मात्रै दिएको मैले। प्रथम त त्यो अवस्था आउँदै आउँदैन उहाँलाई हिरासतमा राख्ने, किनकि त्यतिकै उहाँ चान्चुने व्यक्ति होइन नि त। मतलब मान्छेले जुन धारणा बनाइराखेको छ, ल पक्रेर अब के बुझ्यो भने आ ल पक्रियो पक्राउ पुर्जी आयो अब जेल जाने, त्यसो होइन। अघि पनि तपाईँलाई मैले भने केमा फसाउने त?
अब फसाउँछन् भन्ने कुरा छ नि। प्रसाईजीले पनि भन्नुभयो नि अब मलाई मार्न पनि सक्छ नै पनि भन्नुभयो।
ए होइन, त्यो त कस्तो छ भने उहाँले मैले पहिल्यैदेखि मैले बार बार भन्ने गरिराखेको छु, उहाँको ज्यानमाथि सुरक्षा थ्रेट त एकदम हाइली छ, तर त्यति सजिलो कहाँ छ मान्छेलाई त्यो कुखुरा चराचुरुङ्गी मारेछ सजिलो चाहिँ हुँदैन होइन। अनि के छ भने तपाईँको खास पक्राउ पुर्जी चाहिँ त्यही केपी ओलीहरूलाई जसले देश बेचे, महाकाली बेचे, जसले बाल मन्दिर बेचे, जसले ललिता निवास बेचे, होइन, जसले व्हाइट बडी खाए, ओम्नी सोम्नी के के जाति भ्याए, यही विद्युत महसुलको बारेमा विषयमा आएर ती 16 मारवाडी तस्करको पक्षपोषण गर्ने सदनमा आएर, कस्तो खालको प्रधानमन्त्री हो? सदन पनि नचिन्ने, भाषण पनि नचिन्ने, सदनमा आएर तस्करको पक्षपोषण गरिरहेछ। हेर्नुहोस्, अब यस्तो मान्छेलाई सत्तामा लगेर राखेको छ। हामी यो अवस्थामा छौँ। हेर्नुहोस्, हामी कति लाचार छौँ। अर्को हेर्नुहोस् त, के भन्छ, भ्रष्टाचारकी कुलदेवी, भ्रष्टाचारकी कुलदेवी भन्छ, त्यस्तो मान्छेलाई लगेर सत्तामा राखेको छ। हामी कति लाचार छौँ। हामी ठुलो ठुलो रमिता हेरेर बस्नु परिराखेको छ। तिनीहरूलाई लगेर जेल कोच्ने कि हाम्रा अभियन्ता केन्द्र संयोजकलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने? ल पक्रेर देखाओस् त, ल पक्रेर देखाओस्। केपी ओलीको गाडमा दम छ भने पक्रेर कारबाही गरेर देखाओस्। ल म यहीँबाट ठुलो म च्यालेन्ज चुनौती गरेँ। ल
पीडितहरू नतर्सिए हुन्छ।
एकदम नर्मल कुरा, अब किन तर्सिनु? अघि पनि भने नि मैले, ल सपोज पक्रिनै गएछ भने पनि ल पुरापुरी ऊ पूर्वाग्रही भएर पेल्नै खोज्दा पनि 24 दिन हो, अनि 24 दिनमा त दुनियाँ सकिँदैन होला।